आज स्वयं शिव भगवान आउनुभयो धरतीमा।
आज स्वयं शिव भगवान आउनुभयो धरतीमा।
वाह मेरा बच्चा वाह भन्दै गाउनुभयो महिमा, गाउनुभयो महिमा।
आज स्वयं शिव भगवान आउनुभयो धरतीमा।
राजयोगको अभ्यासद्वारा सबै विकर्म विनाश गरे।
मनुष्य चोलाको वस्त्र फेरि जानेछौँ देवताको भेष धरी।
अमृत बेला फरिस्ता बनी वतनमा अब उड्ने गरौँ।
परम पिताको दर्शन पाई खुसी भई कर्ममा रम्ने गरौँ।
खुसी भई कर्ममा रम्ने गरौँ। आज स्वयं शिव भगवान आउनुभयो धरतीमा।
आज स्वयं शिव भगवान आउनुभयो धरतीमा।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज 24 मङ्सिर 2078 शुक्रबार बाबाको साकार मुरली। मुरलीको सारमा बाबा भन्नुहुन्छ, मिठी बच्चे, देह अभिमानमा आउनाले पाप हुन्छ। देह अभिमानमा आउनाले पाप हुन्छ। त्यसैले देही अभिमानी बन, देही अभिमानी बन। तिम्रो चालचलन धेरै राम्रो हुनुपर्छ, कसैलाई पनि दुःख दिनु हुँदैन। देह अभिमानमा आउनाले पाप हुन्छ, त्यसैले देही अभिमानी बन। तिम्रो चालचलन धेरै राम्रो हुनुपर्छ, कसैलाई पनि दुःख दिनु हुँदैन। बाबाले हामीलाई कति राम्रोसँग सम्झाइरहनु भएको छ, किनकि हामीले अरूलाई दुःख दिन्छौँ भने आफूले पनि दुःख पाउँछौँ। त्यसकारण यदि सुख पाउन चाहन्छौँ भने अरू कसैलाई पनि दुःख दिनु हुँदैन। चालचलन हाम्रो धेरै राम्रो हुनुपर्छ। त्यसका निमित्त बाबाले विधि पनि बताउनु भयो, देही अभिमानी बन, अर्थात् आत्मा अभिमानी बन। आफूलाई आत्मा सम्झेर आत्माको स्वरूपमा टिकेर त्यही अनुरूप हामीले कर्म गर्यौँ भने हाम्रा कर्महरू, चालचलनहरू, बोली व्यवहारहरू राम्रा हुन्छन्, जसले गर्दा अरूलाई दुःख पुग्दैन। देहको अभिमानमा आयौँ, हैन, शरीरको अभिमानमा आयौँ, शरीरसँग सम्बन्धित, हैन, रूप, रङ, जात, हैन, विभिन्न पदार्थहरूको अभिमानमा आयौँ, सुख सुविधाहरू प्राप्तिको अभिमानमा आयौँ भने अनि हाम्रो द्वारा अरूलाई दुःख पुग्न सक्छ। त्यसकारण बाबा भन्नुहुन्छ, देह अभिमानमा नआऊ। देह अभिमानमा आयो भने तिमीबाट पापहरू हुन्छन्, गलत कर्महरू हुन्छन्। त्यसकारण गलत कर्म नहुन्, हैन, आफू राम्रो कर्म गर्न योग्य बन्न सकौँ, त्यसको लागि आत्मिक स्थितिमा स्थित हुनुपर्छ। आत्माको अभिमान हुनुपर्छ, स्वको अभिमान हुनुपर्छ, हैन? त बाबा भन्नुहुन्छ, देहको अभिमान होइन। प्रश्नमा, 21 जन्मको प्रारब्ध बनाउनको लागि, 21 जन्मको प्रारब्ध बनाउनको लागि बाबाले कुन चाहिँ सहज युक्ति बताउनुहुन्छ? कुन चाहिँ सहज युक्ति बताउनुहुन्छ हामीलाई? बाबाले यस्तो कुन चाहिँ सजिलो तरिका बताउनु भएको छ, जसले गर्दा हामीले 21 जन्मसम्म जो प्रारब्धलाई पाउन सक्छौँ? 21 जन्म जो कुनै पनि कुराको कमी छैन हामीलाई सतयुग त्रेतायुगमा, त्यो प्राप्तिको अहिले तरिका के हो त? कसरी प्राप्त गर्न सक्छौँ, कुन विधिले? उत्तरमा बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, यो ईश्वरीय बैंक हो। यसमा जति जम्मा गर्छौ त्यति 21 जन्म प्रारब्ध पाउँछौ। प्यारा बच्चाहरू, यो ईश्वरीय बैंक हो। यसमा जति जम्मा गर्छौ त्यति 21 जन्म प्रारब्ध पाउँछौ। ईश्वरीय स्थापनाको कार्यमा सफल गर्नाले नै जम्मा हुन्छ। ईश्वरीय स्थापनाको कार्यमा सफल गर्नाले नै जम्मा हुन्छ। बाँकी सबै कंगाल बन्नेछन्। कस्तो गोप्य रहस्य, सेक्रेट, हैन, बाबाले हामीलाई खोल्दै हुनुहुन्छ। बाँकी त सबै कंगाल बन्नेछन्। यो हो नै दुःखधाम। यहाँ भूकम्प जान्छ, आगलागी हुन्छ, सबैलाई घाटा पर्छ। त्यसैले भनिएको पनि छ, कसैको दबिन्छ धुलोमा, कसैको राजाले खान्छ, कसैको चोरले लुटेर लैजान्छ। तर सफल कसको हुन्छ? जसले ईश्वरीय कार्यमा सफल गर्छ, हैन, प्रयोग गर्छ, उसको के भयो त? सफल भयो। बाँकी त, हैन, प्रयोग नगरेको धन राखिराख्यो भने के हुन्छ? जसरी कुनै पनि एउटा बिउ हुन्छ, हैन, हामीले रोप्छौँ भने त्यसलाई के हुन्छ? त्यो एक दाना रोप्यौँ भने कई गुणा, हैन, हजारौँ दाना पछि फल्छ नि, फेरि प्राप्ति हुन्छ। त्यो एउटाको बदला त एउटा त राख्न पनि सकिन्छ, फेरि अरू फेरि अझै प्रयोग गर्न सकिन्छ, रोप्न पनि सकिन्छ, आफ्नो लागि प्रयोगमा पनि ल्याउन सकिन्छ, अन्य आत्माको लागि पनि हुन्छ, आफ्नो लागि पनि हुन्छ। तर एउटा दाना प्रयोग गरिएन भने खेर जान्छ, हैन। त्यस्तै हामीसँग जे छ, हैन, धन छ भने त्यो धनलाई पनि, हैन, साँचिराख्यो भने, हैन, कहीँ अब ठुल्ठुलो बिल्डिङ दुई चार चार फलानाको त 10वटा घर छ अरे, तर भूकम्प आयो, खतम भयो, क्या फाइदा, हैन। यस्तै कति ठाउँमा हामीले बिना आवश्यकता पनि धनहरू जोडेर साँचेर राखेका हुन्छौँ। पछि पछि भनेर छोरा नाति नातिनाको लागि कति पुस्तासम्मलाई पुग्ने छ भनेर साँचेर राखेका हुन्छौँ। तर हामी जे गर्छौँ, अब त्यो आवश्यकता अनुसार हामीले जति गर्छौँ, बाँकी यसरी अनेक आत्मकल्याणको अर्थ पनि हामीले प्रयोग गर्छौँ भने त्यो चाहिँ अर्को जन्ममा रिटर्नमा प्राप्त हुने हो। त्यसैले त आज पनि बाहिर दुखी गरिबहरूलाई दान गर्ने, हस्पिटलमा हैन दान गर्ने, स्कुल कलेजहरूमा सबै ठाउँ लगानी गर्ने, त्यहाँ लगाउने हैन, सबैको भलोको लागि प्रयोग गर्ने गर्छन् नि। यसरी त्यो गर्यो भने रिटर्नमा आफूलाई अर्को जन्ममा प्राप्ति हुन्छ, फलिफाप हुन्छ, राम्रो हुन्छ भन्ने भावना सबैमा छ। अझै अर्को यस्तो महत्त्वपूर्ण रहस्य आज बाबाले भन्नुभयो, विभिन्न ठाउँमा त हामीले गर्छौँ गर्छौँ, तर यति बेला अहिले भगवान यो धरतीमा आउनुभएको छ, यो ईश्वरीय कार्य चलिरहेको छ, सतयुग स्थापना हुँदैछ। त्यहाँ हामी जो प्रारब्ध प्राप्तिका लागि हामी जान्छौँ, त्यहाँ हामीलाई अथाह धन प्राप्ति होस्, यो सुन्दर तन प्राप्ति होस्, निर्मल मन प्राप्त होस्, अनि एकदम हामीलाई सुख दिनेवाला राम्रा जन प्राप्ति हुन्, परिवारजन सम्बन्धी प्राप्ति हुन्। त्यो सबै कुरा त सतयुगमा जो प्राप्ति हुन्छ 21 जन्मको लागि, त्यो राम्रो प्राप्तिको लागि, जन्म जन्मको राम्रो प्राप्तिको लागि हामीले अहिले यति बेला यो ईश्वरीय ब्याङ्कमा जम्मा गर्ने हो। धन छ, ईश्वरीय कार्यमा प्रयोग गर्ने हो, ईश्वरीय कार्यलाई अगाडि बढाउनको लागि हैन हामीले यहाँ प्रयोग गर्ने हो। तन छ, ईश्वरीय सेवामा प्रयोग गर्ने हो। मन छ, राम्रै सोचेर भगवान यो ईश्वरको यादमा सफल गर्ने हो। श्वास श्वास हैन, हिजो अस्ति बाबाले मुरलीमा भन्नुभयो, श्वास श्वास सफल गर, पल पल व्यर्थ कुरा, नेगेटिभ गुनासाहरू, नेगेटिभ कुराहरू सोचेर मनलाई यतिकै व्यर्थ खेर नफाला। विधि त बाबाले बताइरहनु भएको छ नि। त यति बेला यो ईश्वरीय स्थापनाको कार्यमा जति हामीले सफल गर्छौँ, तन मन धन परिवारजनहरूलाई पनि राम्रो कार्यमा हामीले लाग्नको लागि प्रेरणा दिन्छौँ भने यो सफल भयो। त्यसैको रिटर्नमा हामीलाई 21 जन्मको प्रारब्ध यो ग्यारेन्टी छ। पछि पछि पनि अनेकौं जन्म हामीलाई राम्रो नै प्राप्त हुन्छ अन्त तक। यसो स्वस्थ तन प्राप्ति हुनेको आधार, हैन, हाम्रो परिवारजन राम्रो प्राप्ति हुनेको आधार, र हाम्रो मन पनि सानो मन भएर सानो सानो कुराले दुखी गराइदिने, आत्महत्या गर्न मन लाग्ने, हैन, रुन मन लाग्ने त्यस्तो मन होइन। बलियो मन प्राप्त गर्नको लागि अहिले यो समयमा सफल गर्नु पर्यो, बिउ रोप्नु पर्यो, प्रयोग गर्नु पर्यो। अनि त बल्ल के हुन्छ, लगानी गरेपछि धेरै धेरै रिटर्न आउँछ, बिउ रोपेपछि धेरै धेरै रिटर्न आउँछ, प्रयोग गरेपछि त्यसको आनन्द मजा हुन्छ। यत्तिकै राख्यो भने त सडेर खेर जान्छ, भूकम्प आउँछ, आगो लागि हुन्छ, हैन। अब सरकारले, हैन, विभिन्न तरिकाले, हैन, सरकारले लिन्छ, हैन, यसरी बाबा भन्नुहुन्छ, कसैको धुलोमा दबिन्छ। तर तिमीले के गर, अहिले सफल गर त। ब्याङ्कमा राख्नु भनेको त मैले ब्याङ्कलाई दिएको होइन नि, ब्याजसहित भोलि त पाउँदाखेरि कति खुसी हुन्छ। त्यस्तै हामीले अहिले ईश्वरीय कार्यमा जति लगानी गर्छौँ, जति प्रयोग गर्छौँ, जति दान गर्छौँ, जति सफल गर्छौँ, त्यो हाम्रै लागि भोलि रिटर्नमा हामीले प्राप्ति गर्न सक्छौँ। त्यसकारण बाबा भन्नुहुन्छ 21 जन्मको प्रारब्ध बनाउनु छ भने बाबाले सजिलो तरिका हामीलाई के बताउनु भयो, ईश्वरीय ब्याङ्कमा जम्मा गर, ईश्वरीय कार्यमा सफल गर। तन मन धन, हैन, अब यो जन सबै कुरा हामीले सेवामा प्रयोग गर्नु छ, सफल गर्नु छ। ओम शान्ति। बच्चाहरूलाई अहिले रचयिता र रचनाको आदि मध्य अन्तको ज्ञान त बुद्धिमा छ। यो पनि जान्दछौँ, हामी पहिला सुरु सतयुगमा सतोप्रधान थियौँ। यो याद तिम्रो लागि धेरै आवश्यक छ। हरदम यादको यात्रामा रहनु, यसमा त धेरै मेहनत चाहिन्छ, तर रचयिता र रचनाको ज्ञान त बुद्धिमा हुनुपर्छ नि। हामी सतयुगमा देवी देवता थियौँ, त्यसलाई स्वर्ग भनिन्छ। देवी देवताहरू विश्वका मालिक थिए, एउटै धर्म थियो। शब्दहरूलाई पनि पुरा बुझ्नुपर्छ। तिमी बच्चाहरूलाई थाहा छ, सतीको सुरुमा नै हामी सूर्यवंशी घरानामा थियौँ। रचयिता बाबाले जुन आदि मध्य अन्तको ज्ञान सुनाउनु भएको छ, त्यो त हरेकको बुद्धिमा हुनुपर्छ। यो कहिले भुल्नु हुँदैन। यो पनि तिमीलाई थाहा छ, हामी पुनर्जन्म लिँदै फेरि त्रेतामा आएका हौँ। त्यसैले दुई कला कम हुन गयो। सृष्टि पनि पुरानो हुँदै जान्छ। यो राम्रोसँग बुद्धिमा राख्नुपर्छ। जति तिमीले याद गर्दै जान्छौ त्यति खुसीको पारा चढ्छ। फेरि त्रेताको अन्त्यपछि आउँछ द्वापर।
द्वापर सुरु भएपछि अरू धर्मको स्थापना हुन्छ र हामी झर्दै भक्ति मार्गमा आउँछौँ। यसो भन्न मिल्दैन। त्यस समयमा अरू धर्महरू पनि भक्ति मार्गमा हुन्छन्। यो कथा सारा तिमीहरूको लागि हो। रावण राज्य भए पनि उनीहरूको लागि रावण राज्य हुँदैन। उनीहरू आफ्नो समयमा सतोप्रधान, सतो रजो तमोमा आउँछन्। धर्महरूको स्थापना हुनु छ, फेरि वृद्धि हुँदै जान्छ, फेरि गिर्दै पनि जान्छन्। चक्र त फिर्नु नै छ। यस समयमा तिमीलाई थाहा छ, द्वापरपछि भक्ति मार्ग सुरु भएको हो। अरू धर्महरू पनि स्थापना भएका हुन् द्वापरपछि नै। अहिले त छ कलियुग, तमोप्रधान दुनियाँ। सृष्टि पुरानो भएको कारणले सबै अहिले तमोप्रधान भएका छन्। अहिले यो ज्ञान तिमी बच्चाहरूले नै बुझेका छौ। यो हो अति सहज कुरा, जसलाई बच्चाले पनि याद गर्न सक्छ। तर बच्चाले त याद गर्छन् सुगाले जसरी। यो हो अति सहज कुरा, जसलाई बच्चाले पनि याद गर्न सक्छ, तर सुगाले जसरी। तिमी बच्चाहरूलाई त अनुभूति हुन्छ नि, हैन? यत्तिकै नबुझिकन याद गर्नु, रटिरटा यो भन भन्यो भनिदियो। त्यसरी त सानो बच्चाले पनि याद गर्न सक्छ। तर बाबा भन्नुहुन्छ, तिमी बच्चाहरूलाई त अनुभूति हुन्छ, त्यसै अनुसार तिमीले सम्झाउँछौ। आफूले बुझेर अनुभव गरेर बुझाउनु र यत्तिकै सुनेको सुनाइदिनुमा त धेरै फरक हुन्छ नि। तिमीलाई थाहा छ, सारा वृक्ष जीर्ण भएको छ। पहिले पहिले जुन आदि सनातन देवी देवता धर्म थियो, त्यसको जग अहिले छैन। उनीहरूले आफूलाई हिन्दू भन्छन्, त्यसैले भनिन्छ देवी देवता धर्म अहिले छैन, प्राय लोप छ। सबै पतित बनेका छन्। त्यसैले कसैले पनि आफूलाई अहिले देवता भन्दैनन्। न त्यो धर्म नै छ, न कर्म छ। पवित्र देवताहरूको जस्तो धर्म कर्म अहिले छैन। सतयुगमा त सबैको कर्म अकर्म बन्छ। यहाँ मनुष्यले जुन कर्म गर्छन् त्यो विकर्म बन्छ। तमोप्रधान भएको कारणले आफूलाई देवता कसैले भन्न सक्दैनन्। ड्रामा प्लान अनुसार यो पनि निश्चित छ। जब धर्म प्राय लोप हुन्छ अनि मात्र बाबा आएर सत्य धर्मको स्थापना गर्नुहुन्छ अनि अरू धर्मको विनाश हुन्छ। नयाँ दुनियाँमा एउटै आदि सनातन देवी देवता धर्म थियो। अहिले शिव बाबा आएर फेरि ब्रह्माद्वारा देवी देवता धर्मको स्थापना गर्नुहुन्छ। तिमी हौ मुख वंशावली ब्राह्मण। क्राइस्टद्वारा जो क्रिस्चियन बने उनीहरू पनि मुख वंशावली हुन्। बच्चाहरू त थिएनन्, हैन? क्राइस्टका मुख वंशावली भए। त्यसो त तिमी पनि ब्रह्माद्वारा ब्राह्मण बनेका छौ। वास्तवमा तिमी हौ शिव बाबाका बच्चा। यस समयमा तिमी ब्रह्माद्वारा ब्राह्मण बनेका छौ। शिव बाबाले स्वयं यिनीद्वारा देवी देवता धर्मको स्थापना गर्नुहुन्छ, किनकि उहाँले नै सारा पुरानो दुनियाँको विनाश गराउनुहुन्छ। यो विनाशको कार्य अरू कसैले गर्दैन। उनीहरूले त आएर आफ्नो आफ्नो धर्मको स्थापना गर्छन्। फेरि त्यस धर्मको वृद्धि हुँदै जान्छ। धर्मपिताहरू जब द्वापरबाट आउन थाल्छन्, आफ्नो धर्मको स्थापना गर्छन्। अहिले त छ नै तमोप्रधान दुनियाँ, कलियुगको अन्त्य। शास्त्रहरूमा त कल्पको आयु लाखौं वर्ष लेखिदिएका छन्, तर हो रहेछ त लाखौं वर्ष त होइन रहेछ नि, 5000 वर्षको एक कल्प रहेछ। चार युग, यो त रिपिट हुँदै जाने रहेछ। रिपिट भएको हिसाबले धेरैपल्ट रिपिट भएपछि लाखौं वर्ष भयो, तर मुख्य त कल्प हैन, यो लाखौं वर्षको भएन, न युग लाखौं वर्षको भयो। रिपिट भएपछि धेरैपल्टको जोड्दा मात्रै लाखौं करोडौं भयो। तिमीलाई थाहा छ, यी शास्त्र आदि सबै भक्ति मार्गका सामग्री हुन्, जुन त्यहाँ सतयुगमा हुँदैनन्। त्यहाँ यी अनेक धर्म नै हुँदैनन्, भक्ति गर्ने सामग्री नै हुँदैन, भक्ति नै हुँदैन त्यहाँ। यी इस्लामी, क्रिस्चियन आदि सबै धर्म त द्वापरमा स्थापना हुन्छन्। फेरि हरेकले बसेर आफ्नो आफ्नो शास्त्र बनाएका छन्, अलग अलग धर्महरूको आफ्नै धर्मशास्त्र छन् नि। अहिले सारा सृष्टि पतित छ, त्यसैले पतित पावन बाबालाई सबैले बोलाउँछन्, आएर हाम्रो दुःख हर्नुहोस्, सुख दिनुहोस्। उनीहरूले पनि भन्छन्, हाम्रो गाइड बनेर हामीलाई घर लैजानुहोस्। गाइड त सबैको हुन्छ नि। तिमीले अहिले यसको अन्तरलाई बुझेका छौ। ती पण्डाहरूले तीर्थयात्रामा धक्का खुवाउँछन्। तिमी हौ रुहानी पण्डा, पाण्डव सम्प्रदाय, शिवबाबाका बच्चा पण्डा। बाबाले रुहानी यात्रा सिकाउनुहुन्छ। हे आत्माहरू, तिमीले आफ्नो पितालाई याद गर अनि घरलाई याद गर।
बाबालाई याद गर्यौ भने घर पुग्नेछौ, याद गरेनौ भने पाप काटिँदैन। लिएर त सबैलाई जान्छु, तर सजाय खाएर हिसाब किताब चुकाउँछौ अथवा योग बलद्वारा चुकाउनु त अवश्य पर्छ। तिमीलाई थाहा छ, अहिले हामीले जम्मा गरिरहेका छौँ। जति पवित्र बनेर कमाई बढी गर्छौँ त्यति जम्मा हुन्छ। पुरुषार्थ गरेनौँ भने केही पनि जम्मा हुँदैन, घाटा पर्छ। तिमीलाई थाहा छ, आधा कल्पदेखि हामी घाटामा पर्दै आयौँ। अहिले बिल्कुलै कंगाल बनेका छौँ, हरेक कुरामा घाटा। अहिले बच्चाहरूले 21 जन्मको लागि जम्मा गर्नुपर्छ। पहिला अरू जन्ममा त्यति वास्ता गरेनौँ, त्यसकारणले अहिले कहीँ कहीँ यो शरीर पनि रोगी, यस्तो छ उस्तो छ भन्नुपर्छ, हैन? पहिला शरीरलाई त्यस्तै तरिकाले हामीले सफल गरेनौँ होला कति जन्ममा। यस्तै बाबा भन्नुहुन्छ, अहिले जो तिमीलाई घाटा भइरहेछ यसो हेर्दै गयो भने परिवार पनि भने जस्तो पाइएन, यो पनि भएन भनिन्छ नि। किन यो घाटा भएको? अहिले हामीले पहिला लगानी गर्नु पर्ने बेलामा गरेनौँ, अब यो विशेष समय आएको छ, त्यति बेला त गर, ताकि अब 21 जन्म तिमीले पाउँछौ भन्दै हुनुहुन्छ बाबा। अहिले बच्चाहरूले 21 जन्मको लागि जम्मा गर्नुपर्छ। तन, हैन, स्वस्थ तन प्राप्ति गर्नेको आधार के हो? अहिलेको हड्डी सेवा, हैन? कर्मलाई सबै तनलाई जति सेवामा लगाउँछौँ, जति मनलाई हामीले राम्रो सोच्नमा प्रयोग गर्छौँ, हैन, जति धनलाई पनि राम्रो कार्यमा प्रयोग गर्छौँ, त्यसको रिटर्नमा हामीलाई प्राप्ति हुने हो नि। त बाबा भन्नुहुन्छ, यसको लागि मुख्य हो यादको यात्रा। यसमा त सदैव स्मृतिमा राख, फुर्सद मिल्ने बित्तिकै यस स्मृतिमा रहने गर। बाबा ज्ञानका सागर हुनुहुन्छ। तिमीलाई पनि रचनाको आदि मध्य अन्तको ज्ञान छ। आफू समान बनाउनुहुन्छ। जसरी ब्यारिस्टर, इन्जिनियर आदिलाई पढाएर आफू समान बनाउँछन् नि, त्यसै गरी बाबाले पनि बच्चाहरूलाई आफू समान देही अभिमानी बनाउनुहुन्छ। बाबाले देह अभिमान राख्नुहुन्न। यो त पढाइ हो नि। जुन ज्ञान बाबामा छ त्यो तिमीलाई दिनुहुन्छ। बाबा पवित्रताको सागर हुनुहुन्छ, त्यसैले तिमीलाई पनि आफू समान पवित्र बनाउनुहुन्छ। जो बन्दैनन् उनीहरूले सजाय खान्छन्, फेरि पद पनि सानो हुन्छ। यस समयमा यस्तो होइन कि तिमी धनले धनवान बन्नु छ, होइन। बाबाले सम्झाउनु भएको छ, गरिबको पाइ पैसा धनवानको 1 रुपैयाँ समान हुन्छ। उसले आफूमा भएको धनको कति पर्सेन्ट गर्यो, हिसाबमा पनि त्यसरी भयो र कुन भावनाले गर्यो, त्यसरी फेरि सेवामा नम्बर बन्छ। दुवैलाई वर्षा त्यति नै मिल्छ। बाबा हुनुहुन्छ नै गरिब निवाज, त्यसैले गायन पनि छ, अजामिल जस्ता पापी अहिल्या धनवानको नाम गायन गरिँदैन। यो पनि बुझ्नुपर्ने कुरा छ। यस्तै पापी अहिल्याहरूले बाबाको ज्ञान कुरा बुझेर आफूलाई देवता बनाउँछन्, भगवानको आज्ञालाई मान्छन् भने त्यसको महिमा हुने भयो। यो पनि बुझ्नुपर्ने कुरा छ। तिमीले भन्छौ पहिला हामी सुरुमा सबैभन्दा धनवान थियौँ, फेरि यहाँ ज्ञान पनि नम्बरवार लिन्छन् भने त्यहाँ पद पनि नम्बरवार पाउँछन्। मातापितालाई पुरा अनुसरण गर्नुपर्छ। जसरी यी बाबाले पुरुषार्थ गरेर उच्च पद पाउँछन्, शिव बाबाले ब्रह्म बाबाको उदाहरण दिनुभयो। जसरी यी बाबाले पुरुषार्थ गरेर उच्च पद पाउँछन्, मम्मा बाबाले पनि सेवा गर्नुहुन्छ नि। तिम्रो यो हो रुहानी सेवा। घर घरमा सन्देश पुर्याउनु पर्छ। कसैले यो नभनोस्, हामीलाई त बाबा आउनुभएको सन्देश नै मिलेन, थाहै भएन हामीलाई, के थाहा त निश्चय त्यस्तो त कपडा त हिँडिरहेको त देख्थ्यौँ, केही पनि भन्नु भएन मलाई फलानुले, मेरो पढ्नु पल्तिरको, मेरो यताको फलानु बुवा जानुहुन्थ्यो, मम्मी जानुहुन्थ्यो, होइन, फलानु आमा जानुहुन्थ्यो, भाइ बहिनीहरू जान्थे, तर भनेनन् भन्ने बाटो पनि नहोस्, होइन। हामीले दुई शब्द सन्देश त जरुर दिनुपर्छ, निमन्त्रणा दिनुपर्छ, बोलाउनुपर्छ, घर घरमा सन्देश पुर्याउनुपर्छ। यो कसैले नभनोस् कि हामीलाई त बाबा आउनुभएको सन्देश नै मिलेन, मैले कसरी याद गरौँ। यस्ता केही कथाहरू पनि शास्त्रमा छन्, भगवानलाई पनि दोष लगाए। त्यसैले सबैलाई थाहा हुनुपर्छ। समय थोरै छ। दिन प्रतिदिन प्रदर्शनी मेला आदिको लहर मचिँदै जान्छ। त्यो लहर होइन, साकारमा बाबाले यसरी भन्नुभयो पहिलेबाट कति लहर हुँदै गयो, कति ठुल्ठुला प्रोग्रामहरू भए, सबै भए नि। अब बेलायतका अखबारहरूमा पनि छापिनेछ, यो पनि भए। अहिले त हात हातमा होइन यो सन्देश पुगिरहेको छ नि नेटको माध्यमले, विज्ञान प्रविधिको माध्यमले। सुरुमा भट्टी बनेको बेला बेलायतसम्म अखबारमा नाम छापियो, अब यो पनि छापिनेछ। स्वयं भगवान आएर सबैलाई मुक्त गरिरहनु भएको छ। भन्नुहुन्छ, अरू सबैसँग बुद्धिको तोड, म एक बाबालाई याद गर्यो भने तिमी मुक्तिधाम जानेछौ। कसैले त राम्रोसँग बुझेर याद गर्न थाल्छन्।
धर्मका मुख्य जो छन् उनीहरू फेरि नम्बरवार आउँछन्। सबै धर्मको वृक्ष निराकारी दुनियाँबाट यहाँ आएर वृद्धि हुन्छ। फेरि पतित दुनियाँबाट निराकारी पावन दुनियाँमा जान्छौ। फेरि हरेक आफ्नो समयमा धर्म स्थापन गर्न आउँछन्। यो बुद्धिमा रहनुपर्छ। सतयुगमा एउटै धर्म थियो, फेरि वृद्धि हुँदै अनेक धर्म अनेक मत हुन्छन्। तिमीलाई थाहा छ, यो भारतवर्ष अविनाशी खण्ड हो, यसमा प्रलय कहिले हुँदैन। यी कुराहरूलाई याद गर्दै गर। यो तिम्रो ईश्वरीय मिसन हो। सेन्टरहरू खुल्दै जान्छन्। अब विनाश पनि सामुन्ने खडा छ। यी आँखाद्वारा जे जति देख्छौ त्यो सतयुगमा केही पनि रहने छैन, जंगल हुनेछ। आबु सतयुगमा कहाँ हुन्छ र? आवश्यकता नै छैन। यी मन्दिर आदि सबै भक्ति मार्गमा बन्छन्। कति अग्ला अग्ला पहाडहरूमा मन्दिर बनाउँछन्, फेरि जाडोमा बन्द गरेर तल झर्छन् बस्न नसकेर। तिमी त पहाडीमा बसेका छौ। अन्त्यमा सबैलाई यस पहाडीमा नै साक्षात्कार हुनेछ। आबुको कुरा गर्दै हुनुहुन्छ बाबा। बाबाले बताउनुहुन्छ, मलाई पनि जब साक्षात्कार भएको थियो म पहाडीमा थिएँ। अहिले पनि पहाडीमा आबु पर्वतमा आएर अनायास नै बसेका छौ। यहाँ बस्दा बस्दै तिमीले सबै कुरा सुन्छौ र देख्छौ। यहाँ बस्दा साक्षात्कार पनि हुन्छ, कसरी आगो लाग्छ, के के हुन्छ, रेडियोबाट अखबारबाट सबै सुन्छौ, टिभीमा पनि तिमीले हेर्न सक्छौ। पछि गएर यस्ता यस्ता चिज निस्कनेछन् जसलाई घरमा बसेर पनि देख्न सकिन्छ। साकारमा बाबाले पहिला भन्नुभएको नि यो कुरा अहिले भएको छैन त। घरै बसेर सबै कुरा देख्न सक्छौँ, सुन्न सक्छौँ। रेडियोमा कहाँ कहाँको आवाज सुनिन्छ। यो सबै हो मायाको पम्प। त्यसैले मनुष्यले सम्झिन्छन् यो त स्वर्ग हो, तर यही सब कुछ होइन। यो मनुष्यले विज्ञानको माध्यमले गर्दै गएको विकास हैन, यसमा आध्यात्मिकता, भित्रको जो स्वच्छता, इमान्दारिता सबै कुरा लोप हुँदै गएर अहङ्कारमा व्यक्ति आउँदाखेरि यो संरचनाहरू सबै एक दिन फेरि फेल हुन्छन्, ध्वस्त हुन्छन्। यो ईश्वरीय योजना अहिले के छ यो बुझ्नुपर्ने कुरा छ नि। मनुष्यहरूले त यसलाई स्वर्ग सम्झिन्छन्। बाबा भन्नुहुन्छ स्वर्ग त विनाश भएपछि मात्रै हुन सक्छ। त्यहाँ मिठो पानी भएको ठाउँमा महल हुनेछन्, कहीँ पहाडीमा चढ्नुपर्ने आवश्यकता छैन सतयुगमा, हुन्? त्यहाँ सदाबहार मौसम हुन्छ, आज गर्मी छ, ठन्डी छ, सबैमा सुख छ, दुःख छ। स्वर्गमा त दुःखको नामै हुँदैन। आज त जाडो भयो भने जाडो भयो, गर्मी भयो भने गर्मी भयो, कसै गर्दा पनि सुख छैन नि। सतयुगमा सदाबहार मौसम, सुख छ। तिमी यस्तो ठाउँमा जान्छौ, यो बुद्धिमा छ। हामीले अब यस शरीरलाई छोडेर बाबाको पासमा जानु छ। अहिले हामीले बाबाद्वारा राजयोग सिकिरहेका छौँ। 5000 वर्ष पहिले पनि सिकेका थियौँ। भन्छन् बाबा हजुर त उही हुनुहुन्छ। बाबाले जान्नुहुन्छ जसले कल्प पहिले राज्य भाग्य पाएका थिए उनीहरूलाई नै अहिले पनि लिन्छन्। यो चक्र बुद्धिमा हुनुपर्छ। वास्तवमा 5000 वर्ष पहिले यहाँ देवी देवताहरूको राज्य थियो। फेरि आधा समयपछि मायाको प्रवेशता भयो, फेरि अरू धर्म आए, फेरि भक्ति मार्ग सुरु भयो, अर्थात् रावण राज्य सुरु भयो। यो कुरा चित्रहरूमा सम्झाउन सक्छौ। यो हिन्दूहरूको नै कथा हो। सतो प्रधानबाट तमो प्रधान कसरी बन्छौँ? फेरि विनाशको समय भएपछि सबै विनाशकाली विपरीत बुद्धि हुन्छन्। मेला प्रदर्शनीमा बडो युक्तिसँग चित्र राख्नुपर्छ। तिम्रो यो ज्ञान छ गुप्त। यहाँ हतियार आदिको त कुनै कुरा छैन। तिमी धेरै साधारण छौ। तिमी हिँड्दा डुल्दा घुम्दा बाबाको यादमा रहन्छौ। कसैले तिमीलाई सोध्यो के तिमीले वेद शास्त्रहरूलाई मान्छौ? भन, के भन्ने? हो, हामीले मान्छौँ, हामीले तिनलाई राम्रोसँग जान्दछौँ। वेद शास्त्रमा के कुराहरू भनिरहेको छ, के गर्न जोड दिइरहेको छ हाम्रा वेद शास्त्रले, त्यो कुरा प्र्याक्टिकलमा गर्ने कुरा हो नि। त्यो त यहाँ प्र्याक्टिकलमा बाबाले हामीलाई गराइरहनु भएको छ। यस अर्थमा हामीले वेद शास्त्रलाई जानेका पनि छौँ, मान्छौँ पनि, हैन? त बाबा भन्नुहुन्छ भन अरूलाई मान। यसरी हेर्दाखेरि वेदै हातमा लिएर पढ्दैनौँ, हैन? अब ढोग्दैनौँ वेदलाई, जस्तो अरूले जस्तो एकदमै त्यसलाई गर्दैनौँ, तर त्यहाँ भएको कुराहरू हामीले गरेका छौँ, मान्छौँ। हामीले देवी देवतालाई पनि मान्छौँ। देवी देवताको अगाडि धूपबत्ती जलाउँदैनौँ, पूजा गर्दैनौँ, तर हामीले मान्ने विधि फरक हो। मान्ने त आफ्नो आफ्नो तरिकाले सबैले मान्छ नि, विधि त अलग अलग हुन्छ। कोही पनि व्यक्तिलाई सम्मान दिने, मान्ने, सम्बन्ध राम्रो कायम राख्ने आफ्नो आफ्नो तरिका हुन्छ नि। त्यस्तै यहाँ पनि देवी देवतालाई हामीले पूजा गर्दैनौँ, शास्त्रलाई अगाडि लिएर ढोक्दैनौँ, रोज शास्त्रको पाना पल्टाएर भले पढ्दैनौँ, तर हामीले जरुर मान्छौँ। किन हाम्रो लक्ष्य छ कि देवी देवता बन्नु, शास्त्रमा भनेका कुराहरूलाई प्र्याक्टिकलमा गर्नु। यो कुरा त बाबाले सिकाउनु भएको छ नि। त्यसकारण बाबा भन्नुहुन्छ, भन, हामीले मान्छौँ, हामीले तिनलाई राम्रोसँग जान्दछौँ, यसबाट भगवानको प्राप्ति त हुन सक्दैन, त्यो पढेर ढोगेर प्राप्ति हुँदैन। कुनै पनि टिचरले विद्यार्थीलाई पढाइराख्छ, त्यो विद्यार्थीले पढेको, त्यो टिचरले पढाएको पढाइलाई राम्रोसँग पढ्यो भने पास हुने हो। अब त्यो टिचरलाई नमस्ते नमस्ते मात्रै गरेर र किताब मात्रै ढोगेर मात्रै त पास हुँदैन नि। हो त्यस्तै, हैन, शास्त्रलाई ढोगेर मात्रै, हैन, त्यसलाई रटेर मात्रै, हैन, अब त्यो हामीलाई प्राप्ति हुँदैन भगवानबाट। भगवानलाई चिनेर जानेर यो शास्त्र भगवानले पहिला भनेको हो, त्यसको याद गरेर अहिले फेरि लेखिएको छ, त्यसलाई घोकेर मात्र हामी पास हुँदैनौँ, हैन, हामीलाई प्राप्ति हुँदैन। प्र्याक्टिकलमा गर्नुपर्छ शास्त्रले भनेका कुराहरू भनेर यसरी बुझ्नु पर्यो नि। त्यसकारण बाबा भन्नुहुन्छ अब त्यसबाट प्राप्ति हुँदैन। यो त भक्ति मार्गको सामग्री हो, वेद, शास्त्र, मन्दिर, मस्जिद, यी सबैहरू भक्ति गर्ने आधारहरू हुन्। तर कसको भक्ति गर्ने हो त? सर्वश्रेष्ठ भगवान को त? चिन्नु पर्यो, जान्नु पर्यो, कनेक्सन जोड्नु पर्यो नि। त बाबा भन्नुहुन्छ सतयुगमा त सबै आत्मा पावन थिए, गीत पनि छ नि, जाग सजनिया जाग। नयाँ दुनियाँमा सबै कुरा नयाँ हुन्छन्। बाबा आएर नयाँ दुनियाँको लागि नयाँ कथा सुनाउनुहुन्छ। बाबाले रियल अब तिमीले शास्त्र पढ्दै आयो, पूजापाठ गर्दै आयो, माना भगवानलाई खोज्दै आयो, अब यस्तो समय आएको छ, अब नयाँ दुनियाँ आउँदैछ, कलियुगको अन्त्य छ, यति बेला योग ध्यान गर, परमात्मासँग कनेक्सन जोड। यसरी विधि अब हामीलाई सिकाउँदै हुनुहुन्छ। नयाँ दुनियाँमा त अब सबै कुरा नयाँ हुन्छन्, सिन सिनेरीहरू सबै नयाँ हुन्छन्। प्रदर्शनीमा धेरै आउँछन्, आफ्नो ओपिनियन पनि लेख्छन्, धेरै राम्रो छ। ज्ञान सुन्न आउँदाखेरि भित्र ज्ञान बुझिसकेपछि नराम्रो कसैले पनि भन्दैन। बाहिरबाट सरसर्ती हेर्दाखेरि आफ्नो दृष्टिकोणले हेर्दा जस्तो पनि देखिन्छ, विभिन्न भ्रान्तिहरू होलान्। तर यहाँ कोही पनि सुन्न आउँछन् प्रदर्शनीमा, यो ज्ञानका चित्रहरू जब सुन्छन्, बुझ्छन्, त सबैले आफ्नो ओपिनियन राम्रै दिन्छन्। बाबा भन्नुहुन्छ धेरै राम्रो छ, लेख्छन्, यो सबैलाई सम्झाउनु पर्छ, तर स्वयंले फेरि बुझ्दैन, राम्रो मान्छन्, अब मैले राम्रो गर्नुपर्छ भनेर अगाडि अझै अर्को पाइला बढ्नुपर्ने आवश्यकता हुन्छ। करोडौँमा कोही मुस्किलले निस्किन्छन्, तर सेवा त हुनु नै छ, धेरै प्रजा बन्छन्। तिमी बच्चाहरूले यस ज्ञानको स्मरण गर्दै गयो भने धेरै खुसी हुनेछौ। यो दुनिया नै दुःखको दुनियाँ हो। घाटा पर्छ, कंगाल बन्छन्, भूकम्प हुन्छ, सबैको पैसा खतम हुन्छ। त्यसैले भनिन्छ कसैको धुलोमा दबिन्छ, कसैको चोरले रुर्छ, कसैको आगो लाग्छ, हैन, अब कसैको राजाले खान्छ। तर सफल कसको हुन्छ? जसले ईश्वरीय कार्यमा लगाइरहेका छन्। यो त भोलिको लागि त जम्मा गरिरहेका छौँ नि, जस्तो बिमा कम्पनीहरूमा, हैन, जम्मा गरेर भोलि रिटर्नमा प्राप्त भए जस्तै, यस्तै यहाँ पनि यो ब्याङ्कमा, हैन, जम्मा गरेर, हैन, ब्याज सहित प्राप्त भए जस्तै यो ईश्वरीय कार्यमा लगाउनु भनेको हामी खाली हुनु होइन, झन् उल्टै प्राप्ति गर्नको लागि, हैन, धेरैभन्दा धेरै प्राप्ति गर्नको लागि हामी योग्य बन्नु हो नि, प्राप्ति हुनेवाला छ। यो हो ईश्वरीय ब्याङ्क, जसले यसमा जति राख्छ त्यति जम्मा हुन्छ। जति जसले कल्प पहिला राखेका थिए उनीहरूले त्यति नै शिव बाबाको भण्डारीमा राख्नेछन्। यसको रिटर्न फेरि नयाँ दुनियाँमा मिल्छ। भक्ति मार्गमा शिव बाबाको गोलकमा राख्नेलाई अल्पकाल क्षणभङ्गुर सुख मिल्छ। यहाँ त डाइरेक्ट शिव बाबाले स्वर्गको स्थापना गरिरहनु भएको छ, त्यसैले 21 जन्मको लागि मिल्छ। भक्ति मार्गमा अल्पकालको सुख नरकमा मिल्छ। फेरि चालचलन पनि राम्रो चाहिन्छ, कसैलाई पनि दुःख दिनु हुँदैन, नत्र नाम बदनाम हुन्छ। ज्ञान पायौँ, खुसी छौँ, गर्व गर्छौँ, स्वर्गमा जाने हो भन्छौँ, तर हाम्रो व्यवहार चालचलन ठिक भएन भने फेरि हामी जानुको योग्य बन्छौँ त? बन्दैनौँ नि। यस कारणले ज्ञानको जानकारी भएर मात्र हुँदैन, प्र्याक्टिकलमा कर्म पनि त्यस्तै ज्ञानयुक्त हुनुपर्छ।
बाबा भन्नुहुन्छ, नत्र नाम बदनाम हुन्छ। ओम शान्तिका अरे यस्तो हैन, ओम शान्तिका मान्छे शान्त हुन्छन्, शीतल हुन्छन्, राम्रा हुन्छन् भन्ने भावना छ। आत्माहरूलाई भरे ज्ञानमा आउँदैनन्, तर हाम्रो प्रतिको दृष्टिकोण उनीहरूले यति राम्रो बनाएका छन्, अनि हामी त्यहाँनिर क्रोध गरिदिन्छौँ, जिद्द गर्छौँ, सिद्ध गर्छौँ, लडाइँ गर्छौँ भने राम्रो लाग्छ त? लाग्दैन, बदनाम हुन्छ नि। कहिले क्रोध गर्नु हुँदैन। देह अभिमानमा आउनाले पाप त हुन्छ। बाबाको बनेका छौँ, त्यसैले भन्छौँ बाबा यो सबै कुरा हजुरको। सच्चा दिलमा साहेब राजी हुनुहुन्छ। दिलमा कुनै पनि कमी हुनु हुँदैन, नत्र अझै गिर्नेछौ। तिमी हौ पैगम्बरका बच्चा, तिमीले सबैलाई सन्देश दिन्छौ। बाबा आएर स्वर्गको स्थापना गर्नुहुन्छ, उहाँको सन्देश सबैलाई दिनु छ। कसैले थाहा पाइन नभन्नुहोस्, अघि बाबाले भन्नुभयो नि हैन। हुन त उनीहरूले पनि कहाँ जानुहुन्छ के हो भनेर सोधे पनि हुने हो, तर जे भए पनि पछि दोष नपरोस् हैन, उल्लना नदिउन्। यसको लागि बाबा भन्नुहुन्छ एउटा पनि आत्मा नछोडिकन तिमीले सन्देश देऊ। भगवान आएको सन्देश दिनुपर्ने हाम्रो कर्तव्य पनि हो। तसर्थ बाबा भन्नुहुन्छ सबैलाई सन्देश दिनुपर्छ। नयाँ दुनियाँको स्थापना भइरहेको छ, यसको लागि जसले चाहनुहुन्छ आएर राज्यको सिक्नुहोस् हैन। यसरी हामीले खुला स्वागत गरौँ अनि हामीले आफूले जानेको कुरा सिकाउँ, सम्झाउँ। हाम्रो यो कर्तव्य हो। सेवाको नम्बर पनि हाम्रो नै बन्ने हो। त्यो आत्माको कल्याण हुन्छ त आफ्नो पनि कल्याण हुन्छ। अच्छा, मीठी मीठी सिकिलदी बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते, नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा भित्र कुनै पनि कमी छ भने त्यसलाई निकालिदिनुपर्छ। आफूभित्र कुनै कमी कमजोरी छ भने त्यसलाई निकालिदिनुपर्छ, मेटाइदिनुपर्छ। दिल सच्चा बनाउनुपर्छ, दिल सच्चा राख्नुपर्छ। देह अभिमानमा आएर कहिले क्रोध गर्नु हुँदैन। देह अभिमानमा आएर कहिले क्रोध गर्नु हुँदैन। दोस्रो पोइन्ट, फुर्सद मिल्ने बित्तिकै यादको यात्रामा रहेर कमाई जम्मा गर्नुपर्छ। फुर्सद मिल्ने बित्तिकै यादको यात्रामा रहेर कमाई जम्मा गर्नुपर्छ। वरदान छ सम्पूर्ण समर्पणको विधिद्वारा, सम्पूर्ण समर्पणको विधिद्वारा मेरोपनको अधिकार समाप्त गर्ने समान साथी भव। सम्पूर्ण समर्पणको विधिद्वारा मेरोपनको अधिकार समाप्त गर्ने समान साथी भव। यसको विस्तारमा जुन प्रतिज्ञा छ, साथै रहन्छौँ, साथै चल्छौँ र साथै राज्य गर्छौँ। यस प्रतिज्ञालाई साथी समान बनेपछि मात्र निभाउन सक्छौँ। समानता आउँछ समर्पणद्वारा। सबै कुरा समर्पण गरिदियो भने आफ्नो वा अन्यको अधिकार समाप्त हुन्छ। यो मेरो तन हो, मेरो धन हो, हैन? मेरो मन हो, म जे पनि गरौँ, जे पनि सोचौँ, जहाँ पनि प्रयोग गरौँ, म आराम गर्न मन लाग्यो आराम गरौँ, मन लागे सेवा गर्छु, मन लागे गर्दिनँ, यसरी प्रयोग हुन भएन। हाम्रो यो तन मन धन बाबाको बाबा, हैन, जति बेला खाँचो छ युज गर्नुहोस्। परेको बेलामा म एकदम सके पनि नसके पनि म एकदम मनले एक्टिभ भएर लागि पर्छु। मेरो फुल बाबाको प्रति सपोर्ट, बाबाको कारोबारको प्रति, यज्ञको प्रति एकदम परेको बेलामा हामीले गर्न सक्ने, हैन? परेको बेलामा बाबाले पनि हामीलाई याद गर्न योग्य हामी बन्यो भने अनि के भयो त? सम्पूर्ण समर्पण भनेर हुन्छ र मैले यति बेला कहाँ गर्न सक्छु र गर्दिनँ, मैले मन लागे गर्ने हो। यो भयो भने मन कसको रहेछ? मेरो। त मेरो पनि यसमा, हैन, के हुनु भएन, अधिकार हुनु भएन, अन्यको पनि अधिकार हुनु भएन। यसलाई त गराउन नदेऊ के, उसले कहाँ गर्छ र भनेर हामी बिचमा यत्तिकै फक्कैमा कसैको सपोर्ट गरिदिन्छौँ नि, यो पनि नै। अर्काको पनि मेरोमा अधिकार नहोस्, मेरोमा मेरो पनि अधिकार नै। कसको अधिकार? बाबाको अधिकार, हैन? त बाबाले यज्ञले मलाई जे गराउँछ, जसरी चलाउँछ, त्यसरी चल्न सक्ने आफू बन्यो भने अनि बल्ल हामी के भयो त? सम्पूर्ण समर्पण भएको भयो, हैन? समर्पण भएर कतिपय हामी सेन्टरमा आएर पनि बस्ने, मधुमा बस्ने, तर लौकिक घर गृहस्थबाट जे भन्यो त्यो आज्ञामा चल्ने, त्यो पनि भएन नि। समर्पणको अर्थ हामीले बुझ्नुपर्छ। बरु घर गृहस्थमा रहेको बच्चाहरू बरु यज्ञमा सोधी सोधी हरेक कुरा गर्ने अर्पणमय बुद्धिवाला पनि हुन्छन्। त्यस कारणले यो अर्पणमयता भन्ने कुरा, समर्पण भन्ने कुरा सूक्ष्म कुराहरू हो। यसको गहिराइमा हामी जानुपर्छ। बस बाबाले हामीलाई मुरलीमा भनेका कुराहरूको आधारमा जसरी हामी हिँड्नुपर्ने हो, सोच्नुपर्ने हो, बोल्नुपर्ने हो, यसरी हामीले आफूलाई अर्पणमा भएर युज गरिदियौँ त बाबाले युज गराए अनुसारको हामी युज भइदियौँ भने अनि हाम्रो के भयो त? अर्पणमय बुद्धि, समर्पण हामी भएको भयो नि। यसरी बाबा भन्नुहुन्छ, बाबा समान साथी बन, जसरी ब्रह्मा बाबा अर्पण हुनुभयो। कसैको अधिकार भएसम्म सर्वसमर्पणमा कमी हुन्छ, त्यसले समान बन्न पनि सक्दैनौ। त्यसले साथ रहनको लागि, साथ उड्नको लागि चाँडो चाँडो समान बन। ब्रह्मा बाबा पहिलो नम्बरमा जन्मिनुहुन्छ सतयुगमा। पहिलो नम्बरमा ब्रह्मा बाबाको सँग, कृष्णको सँगै त्यहाँ साथी बनेर जन्मिनको लागि, हैन? त्यही प्रकारको पुरुषार्थ, तन मन धनको अर्पणमयता चाहियो नि। त्यसरी बाबा हामीलाई सिकाउँदै हुनुहुन्छ कि तिमी कसरी साथी बन्न सक्छौ भनेर, कसरी समान बन्न सक्छौ, कसरी सँगसँगै हिँड्ने डुल्नेको योग्य बन्न सक्छौ, सिकाउँदै हुनुहुन्छ। विधि सहित बाबाले वरदान दिनुभयो। स्लोगन, आफ्नो समय, श्वास र संकल्पलाई सफल गर्नु नै सफलताको आधार हो। आफ्नो समय, श्वास र संकल्पलाई सफल गर्नु नै सफलताको आधार हो। सारा मुरलीको सार, हैन, वरदानको सार, सबै कुरा जे छ हामीसँग समय, श्वास, संकल्प के गर्नु पर्यो त? सफल गर्नुपर्छ, राम्रो कार्यमा प्रयोग हुनुपर्छ, खेर जानु हुँदैन। यही नै हाम्रो जीवनको पनि सफलताको आधार हो। हामी सफल हुन चाहने, सन्तुष्ट हुन चाहने, खुसी हुन चाहने, प्राप्ति गर्न चाहने, तर प्रयोग गर्न नखोज्ने भएपछि त हुँदैन नि। प्रयोग गर्नुपर्छ, युज गर्नुपर्छ राम्रो कार्यमा, अनि त्यसको रिटर्न हामीलाई राम्रो प्राप्ति हुन्छ, हामी सफल हुन्छौँ। अच्छा, मुरलीको सारमा थियो, मीठे बच्चे, देह अभिमानमा आउनाले पाप हुन्छ, त्यसैले देही अभिमानी बन। तिम्रो चालचलन धेरै राम्रो हुनुपर्छ, कसैलाई पनि दुःख दिनु हुँदैन। प्रश्न उत्तरमा थियो, 21 जन्मको प्रारब्ध बनाउनको लागि बाबाले कुन चाहिँ सहज युक्ति बताउनुहुन्छ? प्यारा बच्चाहरू, यो ईश्वरीय ब्याङ्क हो। यसमा जति जम्मा गर्छौ त्यति 21 जन्म प्रारब्ध पाउँछौ। ईश्वरीय स्थापनाको कार्यमा सफल गर्नाले नै जम्मा हुन्छ, बाँकी सबै कंगाल बन्नेछन्। यो हो नै दुःखधाम। भूकम्प जान्छ, आगलागी हुन्छ, सबैलाई घाटा पर्छ। त्यसैले भनिएको छ, कसैको दबिन्छ धुलोमा, कसैको राजाले खान्छ, कसैको चोरले लुट्छ, हैन, कसैको आगो लाग्छ। तर सफल कसको हुन्छ? जसले ईश्वरीय कार्यमा सफल गर्छ। अच्छा, ओम शान्ति।
शरीर एउटा पिंजडा हो, त्यहाँभित्र बोल्ने आत्मा मैना हो। शरीर एउटा पिंजडा